नमस्कार, मेरो नाम प्रेक्षा लम्साल। बच्चैदेखि एकदम सोख लाग्थ्यो, एकदम खुसी लाग्थ्यो, रमाइलो रमाउँथेँ म गाउँदाखेरि। त्यसपछि मैले औपचारिक कक्षाहरू लिन थालेँ, अहिलेसम्म पनि सिकिराखेकी छु। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। अनि पढाइमा पनि मलाई एकदम पढ्न रुचि लाग्छ। मलाई पढाइलाई र म्युजिकलाई त्यस्तो साह्रो ह्याम्पर गर्दिनँ, मिलाएर टाइम मिलाएरै गरिराखेको हुन्छु। हाम्रो फ्यामिलीमा चाहिँ मामु होइसिन्छ, अनि दुईजना दादाहरू, दिजु होइसिन्छ, दिजूको बिहे भइसकेको छ, अनि म छु। अनि बाबा चाहिँ मेरो अर्कै मामुसँग बसिन्छ, बाबा हामीसँग होइसिन्न। सायद हामीसँगै भइसकेको भए अझै सपोर्ट मिल्थ्यो कि खुसी होइसिन्थ्यो होला जस्तो लाग्छ। अब होइसिन्न, ठिकै छ। सायद मेरो यो रियालिटी सोको अन्तिम रियालिटी सोमा पार्टिसिपेट हुँदैछु होला म है। अनि अब जस्तो हुन्छ म मेरो बेस्ट दिने ट्राई गर्छु। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि।
फिलिङमा सुन्नु न दाइ।
डाँडा पारीको घामलाई हेर्छु, आमा र बाबा सम्झिरहन्छु।
साँच्चै यति राम्रो गाउनुभयो नि तपाईँले, तपाईँको भोइस टोन साँच्चै मिठो छ।
Thank you.
र अर्को एउटा पनि गाउनुहोस् ल।
म चाहिँ अन्सु म्यामको एकदमै ठुलो फ्यान है। मैले म्यामलाई
वाउ।
धेरै धन्यवाद।
कतिचोटि मेसेज गरेको छु, म्यामले सिन गर्नुभएको छैन।
ए हो।
हजुर, म आज उहाँकै एउटा गीत गाउन चाहन्छु। ए हजुर लाजले लजाएमा, ए हजुर लाजले लजाएमा, तिमी सामु, तिमी सामु आऊ कि नआऊ,
आहा।
डराएमा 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 डराएमा, ए हजुर लाजले लजा।